नमस्ते सबैजनालाई, फेरि पनि मैले यस्तै भिडियो ब्लगमा लिएर आएको छु। सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा बसेर हेर्नुभएको सम्पूर्णलाई यही भन्न चाहन्छु म पनि है, हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव होइन। आज बर्थडेको लागि यसरी तिम्रो के छ अरे?
बर्थडे।
बर्थडे हो? ह्याप्पी बर्थडे हो? ह्याप्पी बर्थडे नै हो? साँच्ची नै हो होइन होला? ल, हाम्रो छोरीको बर्थडेको लागि आज यो तयारीमा सबै खान्कीहरू यसरी चाहिँ हामी तयारी बनाउँदैछौँ। अब यसलाई रोसहरू बनाउनु पर्नेछ, सबै मिलाएर यहाँनिर मरमसलाहरू ठिक पार्दैछन्, लसुन केलाउँदैछन्। आज मेरो छोरीको लागि म आफै कुकमेन बनिरहेको छु। टेस्ट अनुसारको तपाईँहरूले बेसारहरू लाउन सक्नुहुन्छ मासुमा, टेस्ट अनुसारको चिकन मसलाहरू लाउन सक्नुहुन्छ यसरी मजाले। अनि त्यहाँदेखि लिएर टेस्ट अनुसारको नुन लाउन सक्नुहुन्छ त्यसरी नै। अनि यो नुन लगाइसकेपछि तपाईँको यसरी खाने तेल लाउन सक्नुहुन्छ। खाने तेल ठिक्कले लाउने, धेरै लाउने होइन, ठिक्क अनुसारले। यहाँ चाहिँ मसला पिन्दैछन् गृहमन्त्रीज्यूले चाहिँ यहाँनिर मसला पिन्नु हुँदैछ। यस सांसदमा पुग्नुलाई कहिले हो नि गृहमन्त्री चाहिँ भइरहेछन्। टेस्ट अनुसारको कागती पनि हाल्न सक्नुहुन्छ हजुरहरूले यसरी नै। अनि अघि पिस्दै गर्नुभएको मसला, मरमसला सबै छ यसमा। अदुवा, ल्वाङ, मरिचदेखि लिएर सबै चिजहरू मिलाएर चाहिँ यसरी बनाएको छु। र अनि यसरी कागतीहरू टेस्ट अनुसारको चाहिँ मजाले कागती निचोरेर वरिपरि हाल्नु होला। अनि यसरी नै यसमा र यति निचोरिसकेपछि मजाले मसाज गरिदिनु होला यसरी नै। आमा पुरै बेलुन फुक्दैछन् आमा छोरीले। हाम्रो छोरो पुरा हेरिरहेछन् बेलुन यत्रो देख्दाखेरि उसलाई एकदम रमाइलो भइरहेको छ। अब कन्तीहरू तातिसक्यो, तातिसकेपछि अब यसरी तेल लाइन्छ मजाले। अब चाहिँ तेल तातिसकेको जस्तो छ। अब यो प्राउन पोल्दैछु म। अब यहाँनिर यसलाई यसरी पोलेर यसरी चलाउँदैछु है। वाउ वाउ वाउ, कस्तो दामी भयो। धेरै पो भएछ त एकैचोटि। Wow, very nice. फ्राईमा जाँदैछु, फ्राई मासु कुखुराको चिकन यसलाई चाहिँ यसरी फ्राई गर्ने। त्यस अनुसारको सबै कुरो मरमसला सबै हाल्ने अनि यसरी मजाले रोस्ट गर्ने, आगो ठिक्कको गर्ने। यताभित्र के के गर्नु हुँदैछ कोनि, अब तिनजना मिलेर। यो चाहिँ एकदम अचारको लागि कालो तिल भुट्दैछु। यसरी नै अचारहरू बनाउनुको लागि चाहिँ कालो तिल भुट्दैछु। र यता हाम्रो मासु पनि हुनु हुनु लागेको जस्तो छ। यहाँनिर रोस निकाल्नलाई आँटेको छु। यस्तो छ है गाइसहरू। अब सबैजना यसरी, ओहो हो, मेरो तिल झर्न आँट्यो तेरिका। भुट्नुपर्छ यसरी एकदम मजाले। ओके, तिल पनि भयो। अब यो तिललाई यहाँ घोप्ट्याउँदैछु। सर्ट कालो तिल है यो चाहिँ। अब निकाल्नु पर्ने। अब मासु फेरि लाउने बेला भयो। यो चाहिँ अब चिन्नुहुन्न होला, यो चाहिँ उसिनेर राखेको बाँसको तामा। यसलाई पनि यहाँ चाहिँ अब दिदीले अचारको लागि रेडी बनाउनु हुँदैछ।
यसलाई चाहिँ भनिन्छ कालो तिल, अघि भुटेको बुढीले पिन्नु हुँदैछ। यो अचारको लागि चाहिँ एकदम यसले चाहिँ राम्रो टेस्ट ल्याउँछ कालो तिलले चाहिँ। दिदी सेवारो।
सेवारो।
अनि दिदीले के बनाउनु हुँदैछ आज?
अचार बनाउनु लागेको। अचार हजुर।
अचार बनाउनु लाग्नु भएको? के को अचार रहेछ यो चाहिँ?
यो मुला, काँक्रा, मटर अनि आलु अनि यो तिल पिसेको, यिनीहरू सबै एकै ठाउँ मलेर अचार बनाउन आँटेको।
ए हजुर हजुर। ए यो मिठो हुन्छ है दिदी?
एकदम मिठो।
ए त्यसो भने त आज दिदीले बनाउनु भएको अचारले चाहिँ जिब्रो निल्ने पर्यो।
जिब्रो होइन, हात चाहिँ होला।
ए ल ल, जस मिठो बनाउनु ल दिदी।
ल ल ल
आज के अरे छोरीको बर्थडे छ, छोरीको बर्थडेको बेलामा चाहिँ सबैजना मिलेर चाहिँ खानुपर्छ, हातै निल्ने गरी है, जिब्रो निल्ने होइन, हात चाहिँ निल्ने होइन।
ल ल ल।
ल यो चाहिँ बाँसको तामा अघि मैले काटेको, यसलाई चाहिँ मरमसला हालेर यसलाई अब तेलमा फ्राई गर्नुपर्छ। चाख हेर्न त दिदी अचार कस्तो भएछ? टक्क चाख हेर्न पऱ्यो है त।
लाग्यो नि। अमिलो चाहिँ कति अमिलो?
अमिलो अलिक भयो नि।
अलिक भएन।
ओके, सबैजनालाई अब यस्तै यस्तै परिकारहरू र सबैजनालाई यस्तै यस्तै परिकारहरू बनाएर तपाईँहरूले लिनुहोला होइन। आफ्नो घर परिवारसँग मजाले बसेर राम्रो राम्रो मिठो मिठो चिजहरू बनाएर खानुहोला। अनि यो भिडियोलाई सकेसम्म सबैजनाले लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला। हस् त, thank. नानीको बर्थडेको लागि अब सबैजना तयारीमा अगाडि बढ्दैछन्।
माथि खुलाउनु
हल्लाएर गर्नु न।
Happy birthday to you.
Happy birthday to you.
खै हेरेको यता हेर्छु त। खै ह्याप्पी बर्थडे टु you यसो गर्नुपर्ने रहेछ,
खोइ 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 खोइ।
माथि
नहुने रहेछ।
ओके ल, सबैजनालाई
Happy birthday to you.
ल, सबैलाई ह्याप्पी बर्थडे। ल माइली बडीलाई चाहिँ भएन, कसले हानिदिने अब?
यता तेर्सिहाल्नु है।
ह्याप्पी बर्थडे टु you. ल ल ल ल ल ल, खोइ बत्ती निभाएको त नि।
Happy birthday to you.
फुक न।
ल ल ल,
छोडिदिनु अब भयो, यो त लड्दा निभ्दैन।
अझै अझै छिटो
छोड्नु छोड्नु, अब आफै बल्छ।
छिटो। ल, ह्याप्पी बर्थडे
होइन बिहान
यता गालामा
टु you फ्यानिल।
यहाँ पनि यहाँ पनि ल मुखमा नि हालिदिइहाल्नु अब मुखमा त त्यसै नि अगाडि
ल फ्यानिलको बर्थडे अरे
तन्किँदै
तन्किँदैछन् है।
कताबाट काटेर आउँदै आएन त नि।
ल ल ल ल, अब मम्मीलाई खुवाइदेऊ थोरै।
काटेर
यो त मुनिको यो काट्नुपर्ने थियो होला यो
हो त्यो फुकाल न।
कता
ओके ल,
लु
अब दिदीलाई खुवाइदेऊ, काटिदेऊ न, काटेर ठिक्क ठिक्क गरिदेऊ त, दिदीलाई खुवाइदेऊ।
काटी त्यो
खबर जान्छ यो।
कहाँ धेरै दिने त होइन। ह्याप्पी बर्थडे टु you. मुख त किन आएको
गर्दैछ
उसले खानेमा
ल
काटेर
भुल्टुलाई खुवाइदिनु।
बाबालाई खुवाउनु होला,
अब भुल्टुलाई पनि दिनु, म त अघि बिर्सेछु
भुल्टुलाई ल
टिका लगाइदिनु त्यसलाई पनि।
भुल्टुलाई दिनु।
ल, हेलो, कहिले तिम्रो चाहिँ बर्थडे?
अनि मामा ताडा पनि अस्ति गइसक्यो।
अस्ति गइसक्यो, खोइ हामीलाई बोलाएन त।
कोहीले चाहिँ मुख थाप्छ, कोहीले चाहिँ नाक थाप्छ।
टिका लाउनु थोरै।
कोही नाक काट्ने, कोही
ल ल
गर्न।
हातै भएर दिँदैन, भाउजूहरूले लगाइदिनु यो गरिदिनु।
ल, माइजूले आज माइजूले के अरे बर्थडेको उयो केक खुवाउँदैछ। ल ल
माइजूलाई खुवाउनु, माइजूलाई, माइजू आउनु भन।
माइजू माइजू ल
सबै खुवाउनु।
माइली बडीले ल धेरै धेरै
धेरै
आँखा चिम्किन गरेको
के अरे
आ गर्नु ल।
ज्ञानी हुनु अरे, गम
खानु पर्यो त नि।
बडीलाई खुवाउनु है त्यहाँनिर सबै लगाइदिनु है सबै।
गुम बढेर। ल
Thank you बडी भनेको खै
Welcome भन्नु, आमा चाहिँ के भन्नु? ल भुन्टुलाई पनि
ल थोरै थोरै खुवाइदिन क्या, फेरि त्यो ज्यादा गुलियो हुन्छ कि घाँटी दुख्छ।
ज्ञानी हुनु, नाकबाट सिँगान नझार्नु,
ती आरी फेरि नआउनु भन्ने बेला भयो।
आरी नहुनु, राम्ररी पढ्नु,
हेरेको हेरेको जस्तो दिदीलाई।
आमाले नसताउनु ज्ञानी हुनु,
नहुनु,
आ गर्न आ गर्न।
गर्नु भन्ने बेला भयो। ल ल मम्मीसँग झगडा नगर्नु भन्ने भयो।
मम्मीसँग झगडा नगर्नु।
हो,
ल हङकङ गएर हङकङ यति नै कपलक्क।
त्यहाँ भएर माथि बसेको हेर्दैछ त्यहीँ पराउनु।
काटिदिन्छ है।
अनि बडीहरूले के के दिनुभयो अरे? चक्लेट मात्रै दिनुभयो? माइली बडीले के दिनुभयो?
केकको अरे गिफ्ट ल्याइदिनु भयो भने
गिफ्ट ल्याइदिनु भएको होइन? गिफ्ट ल्याइदिनु भएको होला नि त अनि। हो। अनि माइजूले के ल्याउनु भयो अरे?
दिन्थ्यो नि दिदीलाई
गिफ्टै ल्याउनु भयो।
केक खानु
ल धेरै धेरै धन्यवाद भन्नु
न त हेरिबस्ने।
सबैजनालाई भन्नु।
सबैजनालाई।
अच्छा,
हजुर बिहान
मेरो
ब्यानर सबै आउँछ नि त। के ल
फुल पनि खिच्नु, हाफ पनि खिच्नु नि।
बर्थडे राम्रो देखियो होइन?
खै यो चाहिँ के खुट्टामा राखिबस्छ? कस्तो राम्रो लाग्छ नि।
राम्रो त किन हुन्छ,
हजुर
राम्रो।
अलि माथि हेर।
राम्रै
कसैले सम्झेन नि बिचरा दिदीलाई मात्रै होइन हेऱ्यो सबैले हो र नानी?
दाइलाई पनि खाएर पनि त्यसलाई लुगा
हेलो
सक्यो। अब
हेलो
आउने रहेछ क्लियर फोटो जङ्गलबाट।
हेलो हेलो नानीहरू, के हो राम्रो सबै उता मात्रै फर्केर हेरिरहेको छन् होइन? ठिक छ, राम्रो निस्केछ भिडियो चाहिँ। ल खानाका परिकारहरू आज चाहिँ यस्तो स्पेसलहरू बनाएको छु आज चाहिँ होइन। अब यहाँनिर काँक्राहरूदेखि लिएर हरेक तामाहरू, साग छ, बाँसको तामाहरू छ, करेला छ, भेन्डी छ,
सागहरू खान्छ खाँदैन
खाँदाखेरि चाहिँ जिब्रो निल्ने गरी चाहिँ नखानु, हात निल्नु है।
अनि हरियो टमाटर काटेर राखेको तर रातो भइहालेछ टमाटर चाहिँ। सबै यसरी चाहिँ सबै परिवारलाई चाहिँ
पिन्जी चिसो
यसरी राखेर चाहिँ सबैजनालाई
I can see.
के खान्छ हौ चिसो त।
पाहुनासँग चाहिँ बसेर सबैजना यसरी आफ्नो घर फ्यामिलीसँग चाहिँ बसेर यस्तै यस्तै नयाँ नयाँ परिकारहरू बनाएर खानु होला सबैजनाले।
बिचरालाई दिएको
यता हाम्रो दिदीहरू पनि आउनुभएको छ।
माथि नखाने।
खान्छ।
अनि
ए उयो चिप्स पनि
हाम्रा साइली दिदीले बनाउनु भएको यहाँ अचार चाहिँ झन्नै भुलेछ क्या निकाल्नलाई, तर त्यही भए पनि अब यसरी अब
दिदीले हातले हालेको छ
ल
भाउजू यहाँ बोल्नु
आज मेरै हातको सबै मेहनत छ होइन, यस्तो स्पेसल छ। हजुरहरूले चाहिँ के अरे जिब्रो चाहिँ ननिल्नु ल, हात मात्रै निल्नु।
हातमा मिल्ने बेला भएर
बुझ्नु के कस्तो लाग्छ होइन,
ननिल्नु खानेकुरा त्यसलाई दिस चिसो
राख्ने
खानु ल बिस्तारै।
छैन नि
अलमली जान्छ है यो
यो चाहिँ मेरो आफ्नै परिकारले बनाएको।
चम्चीले
यो चाहिँ पहिला मैले योभन्दा 8-9 वर्ष अगाडि चाहिँ कोरियन डिजाइनको खान्कीहरू बनाउँथेँ, अनि त्यही भएर मैले यो आफ्नो डिजाइन अनुसारको खान्कीहरू बनाइदिएको छु।
फ्रिजै निल्दैन।
सबैजनाले मजाले खानु होला है। ममता हेलो, के कस्तो लाग्यो?
यहाँ
कतिको मिठो छ? मिठो छ? डानियल तिम्रो त आज बर्थडे होइन, अनि के हो त्यस्तो
त्यहाँ छैन ल्याएर राख। भाउजूले खाँदैछ कि छैन भएछ नि?
किन यो अर्को थिएन
परिकारहरू? यस्तो दामी दामी परिकारहरू छ है।
लु भयो, पर्दैन दुईजना सिमाल
ल
अहिले राख्नु
सबैजनाले मजाले खाउँ है त, गम गम मिठो तरिकाले चम्ची छ त।
ज्ञानी हुने, धेरै पढ्ने,
सुनिता आन्टीले मजाले आशीर्वाद दिँदैछ है।
निरोगी हुने, अनि त्योभन्दा अब धेरै पढ्नु, अझै राम्रो गरेछ, अझै राम्रो पढ्नु ल।
ल ल,
बुढी मान्छे अन्त
खोक्दैछ क्या।
खोक्दैछ आमा चाहिँ, खोक्दैछ क्या साह्रै। ऊ हेर्नु त। ल ल,
बाई बाई
सबैजनालाई बाई बाई भन ल।
बाई बाई।
दुःख पाउनु भयो होइन, अब राति हुँदो फेरि अब घर जानुहुन्छ अरे, यतै बसेको भए पनि हुन्थ्यो भनेको खोइ गर्ने, खोइ भनेको तिमीले भनेको भए
खै भन्नु त माइतीलाई नजानु बस्नु माइती
ल लाटी त भने त बोल्दैन क्या। किन फेरि छोरा टाढो छैन सम्झाउने बिर्साउनेमा
आजलाई यतिमै दियो दुःख दियो भन्ने बेला भयो।
के दुःख भन्नु र, अलिअलि अब यसो जाने बुझेसम्म चाहिँ अब यसो दुःख दिउँ, तै पनि अब ठिकै छ।
ल ल बाजे अब ल बस्नु।
ल खोइ
अनि नानी चाहिँ खोइ आएको त नि मेरोमा त नि तल आउनु पर्ने।
आउनुपर्छ है भन्नु न, मेरो घरमा कहिले कहिले आउनुपर्छ है माइजू भन न।
अन्त
फेरि अब भोलि पर्सि हुन्छ भन्नु।
फेरि बोलायो भने मात्रै आउने, छोरीले बोलायो भने मात्रै बस्दैन ल।
उठाउँछ कि भनेर पुरै
मैले खालि बोलायो भने फेरि आउँछु नि त ल।
ल ल, सबैलाई बाई बाई भन्नु।